र प्रोटेक्सनबाट के भन्नुहुन्छ भने इम्पोर्टेन्ट च्याप्टरमा चाहिँ क्वेसनहरू आउनेछ। यो तरिकाले साथीहरूले चाहिँ प्रिपेयर गर्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझौँ बास, ठिक छ। मैले तपाईँलाई गण्डकीमा पढाएको बास, ठिक छ। मैले तपाईँलाई गण्डकीमा चाहिँ पढाएको रिटर्नबाट कतिवटा क्वेसन आएको थियो मलाई भन्नुहोस् त। जो जो साथीहरू चाहिँ रेगुलर क्लास पढ्नु भएको छ र उहाँलाई पनि थाहा पनि छ, उहाँलाई के थाहा छ त भन्नुहुन्छ भने उहाँलाई के थाहा छ भने मैले कतिवटा क्वेसन आयो मलाई एकचोटि तपाईँहरू च्याट गर्नुहोस् त, एकचोटि च्याट गर्नुहोस् त, एकचोटि च्याट गरिदिनुहोस् त। ठिक छ, कतिवटा आयो मलाई भन्नुहोस् त। तपाईँहरूको चाहिँ गण्डकीमा तपाईँलाई हेर्नुहोस् त, गण्डकीमा के भन्नुहुन्छ भने पाँचौँको इक्जाम भयो र त्यो पाँचौँको के अरे सरी चौथोको भनौँ न, र त्यसपछि चौथो या पाँचौँको इक्जाम हिजो भएको इक्जाम भनौँ न, र हिजो भएको इक्जाममा मैले पढाएको कतिवटा क्वेसन आयो रिटर्न मलाई भनिदिनुहोस् त। अनि त्यहाँ मैले पढाएको धेरै क्वेसनहरू बुझ्नु भएको छ नि, एउटा दुईवटा क्वेसन बाहेक बाँकी सबै क्वेसन मैले तपाईँलाई पढाएको छु, बास ठिक छ। र मैले तपाईँलाई क्वेसन पनि रिटर्नमा क्वेसन पनि मैले तपाईँलाई लेखाएको छु, बास ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने क्वेसन त्यही भित्रबाट क्वेसन आउँछन्, बास ठिक छ, त्यही भित्रबाट क्वेसन आउँछन्। र त्यही भित्रबाट क्वेसन आउने भएको कारणले के भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु, जस्तै तपाईँले चाहिँ के हो भने कृषि लोकसेवा ज्ञानकुञ्ज किताब किन्नु भएको छ भने त्यहाँका सबै क्वेसन त्यही ज्ञानकुञ्जमा छन्, त्यहाँका जति क्वेसन जुन छ र एउटा दुईवटा क्वेसन बाहेक बाँकी सबै क्वेसन त्यहीबाट छन्, बास ठिक छ। अब यति गरिसकेपछि के हो भन्नुहुन्छ भने अब एमसिक्यू त झन् समस्या छैन, एमसिक्यू त झन् आउनु परिहाल्यो, बास ठिक छ। अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने रिटर्न पनि, बास ठिक छ। जस्तै हेर्नुहोस् त, रिटर्न पनि तपाईँलाई चाहिँ मैले मजासँग तपाईँलाई पढाएको क्वेसनहरू छन्, बास ठिक छ। हो, तपाईँलाई नपढाएको क्वेसन केही पनि मैले भनिहालेँ, एउटा दुईवटा क्वेसन बाहेक बाँकी सबै क्वेसनहरू चाहिँ तपाईँलाई मैले पढाएको छु, बास ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने थोरै अलिकति मात्रै म कुराहरू गर्छु, रिटर्नको अलिकति मात्रै कुराहरू गर्छु, बास ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै तपाईँलाई के भन्नुहुन्छ भने मैले तपाईँलाई पढाएको क्वेसन, बास ठिक छ। हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने नेपालमा सञ्चालित कृषि प्रसारका तरिकाहरू मैले मजासँग तपाईँलाई एक्सटेन्सनमा पढाएको छु। जो साथीहरूले चाहिँ पहिला पढ्नु भएको छ उहाँले पनि हेर्नु भएको छ क्वेसन, बास ठिक छ। जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारे जे लेखाएको छु ठ्याक्कै त्यही क्वेसन छ, ठिक छ। कृषि प्रसारमा समूह सहकारीको भूमिका, समूहको तरिका बारेमा मजासँग तपाईँलाई पढाएको छु। बेमौसमी तरकारी खेती बारेमा तपाईँलाई हर्टिकल्चर पढाउँदाखेरि बेमौसमी तरकारी खेतीबाट कन्फर्म क्वेसन आउँछ भनेर तपाईँलाई चारवटा रिटर्न क्वेसन लेखाएको छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, कृषि ज्ञान केन्द्रको कार्य विवरणबारे, बास ठिक छ। मैले तपाईँलाई प्रदेशको अधिकार पढाएको छु नि, हो ठ्याक्कै प्रदेशको अधिकार हो, बास ठिक छ। त्यसपछि अर्को हिउँदे फलफुल उत्पादन बिरुवामा तालिम तथा काँडछन् ट्रेनिङ पनिको बारेमा मजासँग तपाईँलाई पढाएको छु, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, संरक्षण संरचनामा उन्नत तरिकाबाट टमाटर, यो भन्न खोजे हेर्नुहोस् त बेमौसमी गोलभेडा खेती प्रविधि मैले पढाएको क्वेसन हो भने बेमौसमी गोलभेडा खेती तपाईँलाई मजासँग पढाएको छु, बास ठिक छ है, मजासँग तपाईँलाई पढाएको छु, बास ठिक छ। अर्को कृषि प्रसार भन्नाले के बुझिन्छ, कृषि प्रसार कार्यरत हुनुपर्ने गुणहरू यो पनि पढाएको छु। सेक्सन एबाट 8वटा पढाएको छु, 8वटा क्वेसन आएको छ, बास ठिक छ। तपाईँलाई जो जो साथीले पहिलाबाट पढ्नु भएको छ नि, बास ठिक छ, उहाँले नोट पनि एकचोटि हेर्नु होला, नोट पनि एकचोटि हेर्नु होला, बास ठिक छ। हुबहु क्वेसन त्यहीबाट क्वेसन छन्, ठिक छ। अर्को हेर्नुहोस् त, आलु तथा गोलभेडामा लाग्ने पछौटे डडुवा रोगको कारण, लक्षण र क्षति व्यवस्थापन, बास ठिक छ। 5 नम्बर सोध्यो। मैले तपाईँलाई के भन्नुहुन्छ भने आलु र गोलभेडा लाग्ने चाहिँ रोगहरू बारेमा हिजो मात्रै तपाईँलाई पढाएको छु, बास ठिक छ, हिजो मात्रै पढाएको छु। अर्को विषादी प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रोटेक्सनमा पढाउँछ, आत्तिनु पर्दैन। माटोको नमूना लिने तरिका मजासँग सोइलमा जो साथीहरू पहिला पढ्नु भएको छ, जो साथीहरूले चाहिँ हेर्नुहोस् त, अनि आज पनि तपाईँले चाहिँ जो साथीहरूले लाइभ हेर्नु भएको छ, बास ठिक छ, र लाइभ हेरेका साथीहरूलाई थाहा छ, यो पनि मैले तपाईँलाई पढाएको छु, बास ठिक छ। अर्को माटो, अर्को बिउ भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरू, बास ठिक छ। यो भन्न खोजेको के हो त भन्नुहुन्छ भने यहाँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ मौलिकतामा ढाल्नुपर्ने क्वेसन छ, यसलाई यो भन्न खोजेको छ, बास ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अनि मुख्य खाद्यान्न बाली धान गहुँ मकैका 5-5वटा जातहरू, बास ठिक छ। यो त गाह्रो नै छैन, बास ठिक छ। अलिकति चाहिँ हेर्नुहोस् त धानको जेठो बुटोको बारेमा चाहिँ विशेषता लेख्नुहोस् भनेर यो अलिकति थोरै चाहिँ तपाईँलाई अलिकति घुमाएको अरू क्वेसन मैले पढाएको छु तपाईँलाई, बास ठिक छ। गण्डकी प्रदेशको दुर्गम क्षेत्रमा उत्पादित कृषि वस्तुको सहज बजारीकरण कसरी गर्न सकिन्छ, यो भनेको के हो त मौलिकता लेख्ने कुरा हो, बास ठिक छ। अर्को रासायनिक विषादीबाट पर्ने असरहरू मजासँग तपाईँलाई प्रोटेक्सनमा पढाउँछु, बास ठिक छ। अर्को रैथाने बाली के बुझिन्छ अनि प्रबन्धनलाई कस्ता उपायहरू, यो पनि तपाईँलाई मैले पढाएको छु एग्रोनमी, बास ठिक छ। यही क्वेसनहरू तपाईँलाई आउने हो साथीहरू, बास ठिक छ। रिटर्नमा हेर्नुहोस् त, बास ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि के हो भन्नुहुन्छ भने अब साथीहरूले ख्याल गर्नुहोला, र तपाईँलाई मैले भनेको छु रिटर्नमा थोरै अलिकति घुमाइदिन सक्छ बास, ठिक छ। तर घुमाउँदा पनि के हो त भन्नुहुन्छ भने तपाईँलाई आत्तिनु पर्दैन बास, ठिक छ। त्यसलाई अलिकति घुमाएको मात्रै क्वेसन हो बास, ठिक छ। हुबहु चाहिँ बुझ्नु भएको छ नि, हुबहुले त्यसलाई थोरै अलिकति बाङ्गो टिङ्गो बनाइसक्छ बास, ठिक छ। त्यो भएर चाहिँ यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन बास, ठिक छ। अब यति गरिसकेपछि के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भन्दैछु बास, ठिक छ। मैले तपाईँलाई के भन्दैछु भन्नुहोस् त, अब हेर्नुहोस् त, मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने आज विशेष गरेर आइपिएमका केही कुराहरू गर्छु बास, ठिक छ। यो आइपिएममा केही कुराहरू गर्छु र यसबाट मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने रिटर्नमा पनि क्वेसन आउँछ, यो मैले तपाईँलाई भनेको छु। र अर्को मैले तपाईँलाई के भनेको छु भने एमसिक्यू पनि त्यत्तिकै इम्पोर्टेन्ट हो भन्ने कुरा यसरी बुझ्नु होला। र तपाईँले के भन्नुहुन्छ भने जो जो साथीहरू नयाँ जोडिनु भएको छ र नयाँ जोडेका साथीले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने मैले भनेको छु र विशेष गरेर चाहिँ हेर्नुहोस् त बागमती र अर्को कर्णाली प्रदेशको बास, ठिक छ। यो कन्टेन्टमा रहेको क्लासहरू मैले अगाडि बढाइरहेको छु बास, ठिक छ। यसरी मैले तपाईँलाई अगाडि बढाइरहेको छु बास, ठिक छ। अब यति बढाइसकेपछि के हो भन्नुहुन्छ भने अब तपाईँलाई हेर्नुहोस् त नोटहरू तपाईँले यसो हेर्नुहोला, नोटहरू पनि मैले तपाईँलाई पहिल्यै पठाइसकेको छु भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई यहाँनिर चाहिँ हेर्नुहोस् त एउटा चाहिँ तपाईँले हेर्नुहोस् त यहाँ तपाईँलाई मैले मजासँग तपाईँलाई हेर्नुहोस् त यो आइपिएमको बारेमा मैले अगाडि भनेको छु। यो आइपिएमको बारेमा रिटर्न एमसिक्यूलाई त्यत्तिकै इम्पोर्टेन्ट च्याप्टर हो भनेर यो पनि मैले तपाईँलाई भनिदिइसकेको छु बास, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँलाई पहिलो विषय के भन्छ भने परिभाषा भन्दैछ बास, ठिक छ। जुन यो परिभाषा के हुनेछ त भन्नुहुन्छ भने यो परिभाषा के हुनेछ भन्नुहुन्छ भने रिटर्नको लागि इम्पोर्टेन्ट हुनेछ, यो पनि मैले तपाईँलाई भनेको छु बास, ठिक छ। अब हेर्नुहोस् त थोरै अलिकति हेर्नुहोस् त यहाँ तपाईँलाई के भन्छ भने आइपिएमको परिभाषा रिटर्नमा लेख्न पर्यो भने यसरी कोड गर्नुहोस् त। यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, बाली नालीका शत्रुहरूको आर्थिक रूपले न्यायचित तथा पर्यावरणीय रूपले दिगो हुने विधिहरूको छनौट गरी अनि व्यवस्थापन गर्ने तरिकालाई चाहिँ एकीकृत शत्रु व्यवस्थापन भनिन्छ भनेको छ बास, ठिक छ। यो एफएले सन् 1962 मा एउटा परिभाषा दियो। यो परिभाषा भने विनाशकारी प्राणीको व्यवस्थापन भन्नाले मानिसले तिनको सङ्ख्यालाई आफ्नो अनुकूलता बमोजिम नियन्त्रण राख्न प्रयोग ल्याइने सबै प्रकारका प्रविधिहरू समावेश भएको हेर्नुहोस् त तर्कलाई चाहिँ बुझिन्छ भनेको छ बास, ठिक छ। अथवा यसलाई के भन्छ भने यसलाई तरिकालाई भन्न पनि मिल्छ हेर्नुहोस् त, तरिका पनि भन्न मिल्छ हेर्नुहोस् त। तरिकालाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भन्नुहोस् त आइपिएम भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई के भन्नुहुन्छ भने एफएले चाहिँ हेर्नुहोस् त, तपाईँलाई एफएले चाहिँ अनि एउटा परिभाषा सार्वजनिक गर्यो र त्यो परिभाषा के भने बित्तिकै मैले तपाईँलाई भनिहालेँ यो परिभाषालाई यसरी ख्याल गर्नु एउटा। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने है तपाईँले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने आइपिएम प्रविधिद्वारा हेर्नुहोस् त, आइपिएम प्रविधिद्वारा हेर्नुहोस् त अनि खेती गर्दा रासायनिक विषादीहरू प्रयोग गरिन्छ कि गरिँदैन भनेर सोध्छ बास, ठिक छ। त्यति बेला तपाईँलाई जहिले पनि अप्सन के दिन्छ भन्नुहुन्छ भने क्या, अप्सन के भन्न दिन्छ भने अन्तिममा प्रयोग गरिन्छ, सुरुमा प्रयोग गरिन्छ, जति बेला पनि प्रयोग गरिन्छ भनेर सोध्छ। त्यति बेला के हो त भन्नुहुन्छ हेर्नुहोस् त, सकेसम्म अन्तिम आवरमा प्रयोग गरिन्छ भन्ने कुरा यसलाई पनि बिर्सिनु भएन। अब अर्को तपाईँलाई के भन्न दिन्छ भने क्या, जस्तै अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भन्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त अहिले क्युलियर फेरोमोन ट्र्यापको कुराहरू आउँछन् बास, ठिक छ। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्नुहुन्छ भने अब अलिकति थोरै अलिकति केही कुराहरू राख्छु, अलिकति केही कुराहरू राख्छु बास, ठिक छ। हेर्नुहोस् त, तपाईँलाई अलिकति केही कुराहरू राख्छु र तपाईँले पनि आफूले जानेको कुरा एकचोटि च्याट गर्नुहोस्, कति जान्नु भएको छ आइपिएमको बारेमा बास, ठिक छ। मैले जुन जुन पढाउँछु मजासँग च्याट गरेर नै बस्नुहोस् बास, ठिक छ। तपाईँ च्याटहरू म हेरिहाल्छु है त बास, ठिक छ। अब हेर्नुहोस् त, अब मैले तपाईँलाई के भने हेर्नुहोस् त, मैले तपाईँलाई के भने भन्नुहोस् त, आइपिएम विधिद्वारा हेर्नुहोस् त, आइपिएम विधिद्वारा हेर्नुहोस् त, अनि विधिद्वारा हेर्नुहोस् त खेती गर्दा हेर्नुहोस् त, खेती गर्दा हेर्नुहोस् त, खेती गर्दा अन्तिम समयमा हेर्नुहोस् त, अन्तिम समयमा हेर्नुहोस् त, अन्तिम समयमा विषादीको प्रयोग गरिन्छ हेर्नुहोस् त, विषादीको प्रयोग गरिन्छ। विषादी भनेको कुन? रासायनिक विषादी भन्न खोजेको है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने क्युलियर हेर्नुहोस् त, एकदम हेरौँ है, एकदम हेरौँ है, हेर्नुहोस् त तपाईँलाई हेर्नुहोस् त क्युलियर हेर्नुहोस् त, फेरोमेन हेर्नुहोस् त, फेरोमेन ट्र्यापमा हेर्नुहोस् त, ट्र्यापमा हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त 5 थोपा, कति थोपा? 5 थोपा मालाथियन हेर्नुहोस् त, मालाथियन र अर्को हेर्नुहोस् त 5 थोपा के त भन्नुहुन्छ भन्नुहोस् त, 5 थोपा चाहिँ क्युलियर हेर्नुहोस् त, तपाईँलाई चाहिँ अनि क्युलियर हेर्नुहोस् त, क्युलियर प्रयोग गरिन्छ, प्रयोग गरिन्छ यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब यो पनि एकदम हेर्नुहोस् त, तपाईँलाई क्युलियर हेर्नुहोस् त, क्युलियर हेर्नुहोस् त, फेरोमेन हेर्नुहोस् त, फेरोमेन ट्र्यापबाट हेर्नुहोस् त, ट्र्यापबाट हेर्नुहोस् त, ट्र्यापबाट किरा नियन्त्रण गर्नु के हो भन्न सोध्छ। किरा नियन्त्रण हेर्नुहोस् त, किरा नियन्त्रण गर्ने कार्य हेर्नुहोस् त, गर्ने कार्य के हो भन्न सोध्छ। रासायनिक विधि हो कुन हो भनेर हेर्नुहोस् त, रासायनिक तरिका हेर्नुहोस् त, तपाईँलाई सोध्छ है यो रासायनिक तरिका यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, लहरे तरकारी हेर्नुहोस् त, लहरे हेर्नुहोस् त, तरकारी हेर्नुहोस् त, तरकारी बालीमा लाग्ने हेर्नुहोस् त, लाग्ने औँसा किरा नियन्त्रण गर्न हेर्नुहोस् त, औँसा किरा नियन्त्रण गर्न, औँसा किरा नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर हेर्नुहोस् त, क्युलियर हेर्नुहोस् त, अनि क्युलियर हेर्नुहोस् त, क्युलियर नामक फेरोमेन ट्र्याप हेर्नुहोस् त, फेरोमेन ट्र्याप प्रयोग गरिन्छ, बास ठिक छ, ट्र्याप प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्छ भने फलफुल बालीको कुरा गर्छु। अब हेर्नुहोस् त, फलफुल बालीमा हेर्नुहोस् त, बालीमा लाग्ने, फलफुल बालीमा लाग्ने औँसा किरा नियन्त्रण गर्न हेर्नुहोस् त, औँसा किरा नियन्त्रण गर्न हेर्नुहोस् त, नियन्त्रण गर्न मिथाइल युजिनल कुन भनेर हेर्नुहोस् त, मिथाइल हेर्नुहोस् त युजिनल हेर्नुहोस् त, युजिनल, मिथाइल युजिनल नामक हेर्नुहोस् त, नामक फेरोमेन ट्र्याप प्रयोग गर्ने, फेरोमेन ट्र्याप हेर्नुहोस् त, ट्र्याप प्रयोग गर्ने, फेरोमेन ट्र्याप प्रयोग गर्ने यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि क्युलियर हेर्नुहोस् त, क्युलियर स्ल्यास मिथाइल युजिनल हेर्नुहोस् त, मिथाइल हेर्नुहोस् त युजिनल हेर्नुहोस् त, मिथाइल युजिनलले के गर्छ हेर्नुहोस् त, पोथी हेर्नुहोस् त, अनि पोथी हेर्नुहोस् त, पोथीको गन्ध निकाल्छ, गन्ध निकाल्छ, निकाल्छ र हेर्नुहोस् त भाले किराहरू हेर्नुहोस् त, भाले किराहरू हेर्नुहोस् त, किराहरू पोथी हेर्नुहोस् त, पोथीको गन्धले, पोथीको गन्धले हेर्नुहोस् त, गन्धले ट्र्यापभित्र छिरेर हेर्नुहोस् त, ट्र्यापभित्र हेर्नुहोस् त, भित्र छिरेर मर्दछ, छिरेर मर्दछ, बास ठिक छ। अब हेर्नुहोस् त, अब एउटा के हो भन्नुहुन्छ भने थोरै अलिकति म कुरा गर्छु, बास ठिक छ। अहिले यसको इतिहासको बारेमा आउनेछ, बुझ्नु भएको छ नि, नेपालमा कहिले 1997बाट बास ठिक छ, यस्ता कुराहरू अहिले तपाईँलाई आउनेछ, आत्तिनु भएन, बास ठिक छ। नेपालमा मुख्यतया के भन्छ भने गोलेबेडा र त्यसपछि अर्को हेर्नुहोस् त, गोलेबेडा र काउली र बन्दा, बास ठिक छ, र कतै कतै आलु, बास ठिक छ। मुख्यतया यति क्रममा चाहिँ बढी मात्रामा के हो त भन्नुहुन्छ भने आइपिएम पद्धति अपनाएको बुझिन्छ अथवा देखिन्छ भन्ने कुरा बुझ्नु होला। अरूमा गरिँदैन भनेको होइन, बास ठिक छ। र मैले अगाडि चाहिँ नाम लिएका बालीहरूमा चाहिँ अलि बढी गरिन्छ भन्ने कुरा चाहिँ बुझौँ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने मैले अगाडि तपाईँलाई भनिहालेँ, आइपिएम विधिद्वारा हेर्नुहोस् त खेती गर्दा हेर्नुहोस् त रासायनिक विषादीको प्रयोग गरिन्छ गरिँदैन भनेर सोध्छ, अन्तिम आवरमा प्रयोग गरिन्छ भन्ने कुरा कहिले पनि बिर्सनु भएन। एउटा अर्को हेर्नुहोस् त, क्युलियर फेरोमेन ट्यापमा हेर्नुहोस् त कति थोपा के भन्नु हेर्नुहोस् त, हामीसँग 5 थोपा क्युलियर राखिन्छ, अर्को 5 थोपा के राखिन्छ त भन्नुहुन्छ भने मालाथियन राखिन्छ, बास ठिक छ। अनि के गरिन्छ त भन्नुहुन्छ हेर्नुहोस् त, जहाँनिर हामीले बिरुवा लगाएका छौँ र बिरुवा लगाएको 5 फिटबाट हेर्नुहोस् त, 5 फिटबाट चाहिँ माथि उचाइमा चाहिँ अनि के गरिन्छ, यो ट्यापलाई चाहिँ राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, लहरे तपाईँलाई सोध्छ है, लहरे तरकारी बालीमा चाहिँ हेर्नुहोस् त अनि कुनको प्रयोग गर्ने भनेर सोध्छ। लहरे तरकारी बालीमा हेर्नुहोस् त औँसा किरा नियन्त्रण कुनमा क्युलियर नामक फेरोमेन कुन हो, क्युलियर नामक फेरोमेन प्रयोग गरिन्छ भन्ने कुरा यसरी बिर्सिनु भएन। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने फलफुल बालीमा लाग्ने औँसा किरा नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर सोध्छ। फलफुल बाली भनेर कोड गर्यो भने हेर्नुहोस् त, फलफुल बाली चाहिँ कोड गर्यो भने के गर्नु पर्यो त भन्नुहुन्छ भने मिथाइल युजिनल कुनको मिथाइल युजिनल नामक चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। प्रतिरोपणी चाहिँ कतिवटा सिफारिस गरिन्छ भनेर सोध्छ। प्रतिरोपणी कतिवटा, 5वटा सिफारिस गरिन्छ, बास ठिक छ। अर्को तपाईँलाई सोधेको छ नि, तपाईँलाई के भन्न सोधेको छ भने मिथाइल युजेनल र क्युलेफेनमा ट्याबले चाहिँ के गर्छ भनेर सोधेको छ। कमा के गर्छ? पोथीको गन्ध निकाल्छ भनेर के अरे राखेको छ। खमा के दिन्छ? भाले किराहरूलाई चाहिँ हेर्नुहोस् त आकर्षित गरी मार्दछ भनेर दिएको छ। गमा के दिएको छ? माथिका दुवै दिएको छ। त्यति बेला के गर्नुपर्नेछ भने माथिका दुवै भन्ने अप्सन हान्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नु होला, ठिक छ। यसले के गर्छ? पोथीको गन्ध निकाल्छ अनि पोथीको गन्ध देख्ने बित्तिकै के हुन्छ भने भाले किराहरू त्यसमा अनि आउँछन् र हेर्नुहोस् त भाले किराहरू त्यसप्रति आकर्षित हुन्छन् अनि त्यहाँभित्र जान्छन् र अनि मालाथियनको प्रभावले के गर्छ भने किराहरू मर्दछ भन्न खोजेको छ। यसरी साथीहरूले चाहिँ बुझ्नु होला। यही कुरा भन्छ, थोरै केही कुरा चाहिँ अगाडि गरौँ है त। अब हेर्नुहोस् त यहाँ के भन्छ तपाईँलाई, हेर्नुहोस् त। अब एकचोटि हेर्नु त, जस्तै यहाँनिर तपाईँलाई 1980मा अमेरिकादेखि विश्वमा आइपिएमको अवधारणा, ठिक छ। आइपिएम अवधारणा चाहिँ कहाँबाट? अमेरिकाबाट अथवा हामीले के भन्छौँ युएसएबाट। कहिले? 1960मा, ठिक छ। अनि पेरुको कपास खेती गर्ने कृषकहरूबाट आइपिएम पद्धति विकास भएको पाइन्छ। हेर्नुहोस् त, विकास चाहिँ कहाँबाट? पेरुबाट। यसरी यो तपाईँलाई सोधिरहने क्वेसन हो नि, यो पहिलो क्वेसन साथीले कहिले पनि बिर्सिनु भएन। तपाईँलाई सोध्छ नेपालमा, हेर्नुहोस् त नेपालमा के भन्नुहुन्छ भने हेर्नुहोस् त नेपालमा चाहिँ आइपिएम पद्धतिको सुरुवात चाहिँ कहिलेबाट भएको भनेर सोध्छ, 1997। कहिलेबाट? 1997बाट। यो कुरा साथीले कहिले पनि बिर्सिनु भएन, एउटा बात ठिक छ। अनि केला नियन्त्रण गर्नलाई हेर्नुहोस् त कहाँ? चितवन। कहाँ? चितवन। मैले भनिहाल्नुहोस् त खैरो थोप्ले रोग हेर्नुहोस् त, खैरो थोप्ले रोग हेर्नुहोस् त नियन्त्रण गर्ने हेर्नुहोस् त तपाईँलाई चाहिँ धान बालीमा लाग्ने जुन छ नि खैरो थोप्ले हेर्नुहोस् त किरा भनौँ न हेर्नुहोस् त किरालाई नियन्त्रण गर्ने उद्देश्यले चाहिँ यो अथवा चाहिँ हेर्नुहोस् त चितवनबाट सुरु गरेको भन्न खोजेको छ। यहाँ क्षति भन्न खोजे हेर्नुहोस् त, यो क्षति भन्न खोजे आवाज ठिक छ। क्षति पश्चात नेपालमा आइपिएम पद्धति सुरुवात सिधै पनि तपाईँलाई सोधेको छ, नेपालमा आइपिएम पद्धति सुरुवात चाहिँ कहिलेबाट भएको भनेर सोधेको छ, 1997। कहिले? 1997। यसरी बात ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने 2003बाट 2013 छ नि, अब तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त आइपिएम कृषक पाठशालाहरू चाहिँ हेर्नुहोस् त अनि सञ्चालन चाहिँ हेर्नुहोस् त नर्वे सरकारको समय कहिले? सन् 2000 हेर्नुहोस् त कतिबाट? 3बाट 13सम्म चाहिँ विभिन्न जिल्लामा चाहिँ सुरु भएको भन्न खोजेको छ। यसरी अर्को हेर्नुहोस् त, अर्को इन्डोनेसियाबाट कृषक पाठशाला मोडेल भित्रिएको यो अगाडि हेर्नुहोस् त युएसएबाट आइपिएमको हेर्नु कन्सेप्ट कहाँबाट भन्ने बित्तिकै युएसएबाट अगाडि पनि आइसकेको छ, कन्सेप्ट कहाँबाट? अमेरिकाबाट। अर्को हेर्नुहोस् त अनि कृषक पाठशालाको मोडेल हेर्नुहोस् त तपाईँलाई सोध्छ है कृषक पाठशाला मोडेल कहाँबाट? इन्डोनेसियाबाट। कहाँबाट? इन्डोनेसियाबाट भन्ने कुरा यसरी विचार गर्नु होला, बास ठिक छ। र कहिलेकाहीँ तपाईँलाई के पनि दिन्छ भनेपछि त हेर्नुहोस् त यहाँनिर तपाईँलाई हेर्नुहोस् त यहाँ एकदम ख्याल गर्नुहोस् है, तपाईँले के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने अहिले इन्डोनेसियाबाट कहिलेकाहीँ तपाईँलाई मैले भनिहालेँ कन्सेप्ट कहाँबाट भन्ने बित्तिकै चाहिँ युएसएबाट मैले भनिहालेँ, बास ठिक छ। अर्को हेर्नुहोस् त विश्वमा कहाँबाट भन्ने बित्तिकै हेर्नुहोस् त पेरुबाट, हेर्नुहोस् त कहाँबाट? पेरुबाट। यसरी अर्को नेपालमा चाहिँ हेर्नुहोस् त कहाँबाट भित्रिएको हेर्नुहोस् त पाठशालाको कहाँबाट भित्रिएको भन्ने बित्तिकै हेर्नुहोस् त इन्डोनेसियाबाट, बास ठिक छ। कृषक पाठशाला भनेको के हो? आइपिएम हो, बास ठिक छ। यसलाई पनि साथीहरूले यसरी बुझ्नु होला। अर्को आइसकेको छ नेपालमा 1997 2054मा मैले भनिहालेँ, बास ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ के हो भन्नुहुन्छ भने सुरुमा चाहिँ धान बालीमा अनि हेर्नुहोस् त कृषि तथा हेर्नुहोस् त खाद्य सङ्कट भनेको याफेको सहयोगमा भन्न खोजेको है त। अर्को हामीसँग दुईटा कार्यक्रम थियो हेर्नुहोस् त, पहिलो राष्ट्रिय आइपिएम कार्यक्रम सन् 2004देखि 8 थियो अनि दोस्रो कति भयो? 9बाट 13सम्म चाहिँ सञ्चालन भएको भन्न खोजेको छ। यसलाई एकदम ख्याल गर्नु होला, तपाईँलाई दिन्छ राष्ट्रिय आइपिएम समन्वय समिति अध्यक्ष को हुन्छ? कृषि विभागको महानिर्देशक हुन्छ। यसरी वास्तविक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त अर्को यहाँ तपाईँलाई यहाँ क्षेत्रीय हेर्नुहोस् त आइपिएम समन्वय हेर्नुहोस् त यहाँ तपाईँलाई अध्यक्ष कृषि विभागको हेर्नुहोस् त यहाँ तपाईँलाई महानिर्देशक कृषि विभागको हुन्छ भने हेर्नुहोस् त क्षेत्रीय आइपिएम समन्वय समिति, पहिले हामीसँग क्षेत्रीय थियो, अहिले हामीसँग प्रदेश छ र त्यो भएर चाहिँ यो नयाँ चाहिँ हेर्नुहोस् त यही भन्न खोजेको छ क्षेत्रीय अध्यक्ष क्षेत्रीय कृषि निर्देशक र जिल्ला आइपिएम समन्वय समिति अध्यक्ष कृषि ज्ञान केन्द्रको चाहिँ प्रमुख हुन्छ भनेको छ। यसरी अर्को हेर्नुहोस् त अर्को संयुक्त राष्ट्र सङ्घले हेर्नुहोस् त आइपिएमलाई उपयुक्त प्रविधि हेर्नुहोस् त यो आइपिएम प्रविधि सबभन्दा बेस्ट हो है, यो सबभन्दा राम्रो हो भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ कहिले चाहिँ ठहर गरेको? 1992मा। कहिले? 1992मा। यसरी अर्को हेर्नुहोस् त दक्षिण पूर्वी एसिया अन्तर्गत हेर्नुहोस् त सामुदायिक एकदम तपाईँलाई दिन्छ है नेपाल हेर्नुहोस् त सामुदायिक हेर्नुहोस् त तपाईँलाई के भन्न खोजेको छ भने सामुदायिक आइपिएम कार्यक्रमको सदस्यता चाहिँ हेर्नुहोस् त नयाँ कहिलेबाट के नेपालले कहिले भनेको थियो हेर्नुहोस् त 1999बाट हो भने नवौँ योजनालाई चाहिँ प्राथमिकता भनेको छ। यसरी बुझ्नु होला, वास्तविक छ। थोरै साथीले अलिकति बुझ्न गाह्रो होला, वास्तविक छ।
आइपिएमको कन्सेप्ट कहाँबाट? हामीले अमेरिका भन्यौँ। कहाँबाट भन्यौँ हामीले? अमेरिका भन्यौँ, बास ठिक छ। कन्सेप्ट कहाँबाट? अमेरिका भन्यौँ, बास ठिक छ। र त्यसपछि अर्को हेर्नुहोस् त, आइपिएम पद्धति विकास कहाँबाट भएको? पेरुबाट, बास ठिक छ। विकास कहाँबाट भन्ने बित्तिकै पेरुबाट जानु पर्यो। कन्सेप्ट कहाँबाट भन्ने बित्तिकै अमेरिका जानु पर्यो, बास ठिक छ। अर्को हेर्नुहोस् त, कृषक पाठशालाको मोडेल कहाँबाट भित्रिएको? इन्डोनेसियाबाट अथवा नेपालमा कहाँबाट भित्रिएको भन्न खोजे, बास ठिक छ। नेपालमा कहाँबाट? इन्डोनेसियाबाट चाहिँ हेर्नुहोस् त, यही भने इन्डोनेसियाबाट कृषक पाठशाला मोडेल भित्रिएको। यसरी हेर्नुहोस् त, यहाँ आज तपाईँलाई हेर्नुहोस् त नेपालमा राख्न मिल्छ। हेर्नुहोस् त, नेपाल यसरी हेर्नुहोस् त, नेपालमा इन्डोनेसियाबाट कृषक पाठशालाको चाहिँ मोडेल भित्रिएको भनेर राख्दा पनि मिलिहाल्यो, बास ठिक छ। अथवा यसलाई हेर्नुहोस् त, इन्डोनेसियाबाट कृषक पाठशालाको मोडेल नेपालमा हेर्नुहोस् त, नेपालमा अनि हेर्नुहोस् त भित्रिएको, बास ठिक छ। यो पनि राख्न सकियो। यसरी तालिम दिनुपर्छ भन्ने सोच कहाँबाट? फिलिपिन्सबाट। कहाँबाट? फिलिपिन्सबाट, बास ठिक छ। यति कुरा चाहिँ साथीहरूले ख्याल गर्यो भने पुगिहाल्छ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो आइपिएमका सिद्धान्त एकदम हेरौँ है साथीहरू, यो पनि एकदम बी केयरफुल, बास ठिक छ। तपाईँलाई के हो भन्नु छ भने आइपिएमको सिद्धान्त कतिवटा? चारवटा, बुझ्नु भएको छ नि। एकदम सोध्छ तपाईँलाई, यो रिटर्न पनि काम लाग्छ, अहिले क्वेसन लेखाउँछु, बास ठिक छ। आइपिएम सिद्धान्त कतिवटा भनेर सोध्छ? चारवटा। कतिवटा? चारवटा एउटा। अब अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, अब हेर्नुहोस् त, तपाईँले ख्याल गर्नुहोस् त, अब आइपिएमका सिद्धान्त कहाँबाट के अरे कतिवटा भन्ने बित्तिकै चारवटा, बुझ्नु भएको छ नि। हामीले अब चारवटा पछि अब तपाईँलाई के दिन्छ भने यसरी तपाईँलाई दिन्छ क्या। तपाईँलाई कसरी दिन्छ भने साथीहरूले ख्याल गर्नु होला। जस्तै आइपिएम सिद्धान्त तलमध्ये कुन भन्न सोध्छ, कमा तपाईँलाई स्वस्थ बिरुवा हुर्काउनु, खमा तपाईँलाई मित्रजीवको सुरक्षा गर्नु, अर्को गमा तपाईँलाई हेर्नुहोस् त बाली नारीको नियमित अवलोकन गर्नु, अर्को डीमा के दिन्छ? माथिका सबै दिन्छ। के दिन्छ? माथिका सबै दिन्छ, वास्तविक छ। त्यति बेला के गर्नुपर्नेछ भने यहाँले चाहिँ माथिका सबै भन्ने अप्सन दिएर चाहिँ अगाडि बढ्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। अब अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने आइपिएममा सिद्धान्त चाहिँ तलका मध्ये कुन होइन भनेर सोध्छ, वास्तविक छ। यो तपाईँलाई तिनवटा चाहिँ यहाँको दिन्छ, एउटा कुनै बाहिरको दिन्छ, कुन होइन भन्दा बाहिरको हान्नु पर्यो, वास्तविक छ। यहाँ हामी मजासँग बुझ्छौँ, स्वस्थ बिरुवा हुर्काउनु हामी क्लियर छौँ, मित्रजीवहरूको संरक्षण गर्नु यो पनि हामी क्लियर छौँ, बाली नालीको नियमित अवलोकन हेर्नुहोस् त, हामी नियमित रूपमा फिल्डमा के गर्छौँ हेर्नुहोस् त, मोनिटरिङ गर्छौँ। यसरी कृषकलाई के गर्छौँ? दक्ष बनाउँछौँ, वास्तविक छ। यसलाई साथीहरूले यसरी नै चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो आइपिएमको फाइदा एकदम ख्याल गर्नु, वास्तविक छ। यो तपाईँ ढुक्क भएर बस्नुहोस् है, यो आइपिएमको फाइदा एकदम तपाईँलाई दिन्छ है। यो आइपिएमको फाइदा भने बित्तिकै हामी सबैलाई थाहा छ हेर्नुहोस् त, दिगो विकासलाई हामीलाई आइपिएम चाहिन्छ, कृषि क्षेत्रलाई व्यवसाय गर्नलाई, कृषि क्षेत्रलाई व्यवस्थित गर्नलाई र कृषि क्षेत्रबाट लामो समयसम्म हेर्नुहोस् त प्रोडक्सन लिनलाई के हो भन्नुहुन्छ भने हामीसँग आइपिएम आवश्यक पर्छ भनेको। अर्को कृषि उत्पादन मद्दत पुर्याउँछ, बुझ्नु भएको छ नि, हामीसँग क्वालिटीयुक्त उत्पादन हुन्छ, हामीसँग गुणस्तरीय उत्पादन हुन्छ, यो भन्न खोजेको छ, ठिक छ। अर्को उत्पादनमा खतराहरू घटाउँछ, बास ठिक छ। जति हामीले रासायनिक विषादीहरूबाट हाम्रो स्वास्थ्यलाई जति खतरा हुन्छ त्यो खतराबाट बचाउँछ भनेको, बास ठिक छ। कृषकको हेर्नुहोस् त अर्को आय चाहिँ बढाउँछ भनेको छ, यसको मतलब आम्दानी बढ्छ भनेको छ, ठिक छ। कृषकको स्वास्थ्यमा सुधार ल्याउँछ, मैले भनिहालेँ रासायनिक विषादीहरू प्रयोग नगरेर हामीले प्राङ्गारिक विषादीहरू, प्राङ्गारिक चिजहरू अथवा आइपिएम प्रविधि मार्फत चाहिँ खेती गर्दा के हुन्छ भने स्वास्थ्यमा चाहिँ के हुन्छ, सुधार आउँछ भनेको छ। वातावरणलाई के हुन्छ, दूषित हुनबाट बचाउँछ, रासायनिक विषादीले जति असर गरेको थियो त्यो असरबाट के हुन्छ भने बचाउन सकिन्छ भनेको छ। यसरी साथीहरूले चाहिँ बुझौँ है त। अब यो पनि तपाईँलाई दिएको छ क्या, फेरि तपाईँलाई नेपालमा कृषकले अपनाइसकेका केही आइपिएमका प्रविधिहरू वास्तविक छ। यो तपाईँलाई के भन्न सोधेको छ भने आइपिएम प्रविधिद्वारा खेती गर्दा, आइपिएम प्रविधिद्वारा खेती गर्दा हेर्नुहोस् त स्थानीय स्तरमा पाइने चाहिँ कुन कुन चिजहरूको प्रयोग गरिन्छ भनेर सोधेको छ। त्यति बेला हेर्नुहोस् त निमको प्रयोग गर्न सक्यो हामीले हेर्नुहोस् त, अनि टिमुरको प्रयोग विभिन्न किरालाई चाहिँ हटाउनलाई टिमुरको प्रयोग गर्न सक्ने भयौँ। बोझोको गन्धले के गर्छ भने किराहरू भाग्ने गर्दछ। तितेपाती हेर्नुहोस् त किराहरू तितो तपाईँलाई थाहा छ नि हेर्नुहोस् त, तितो पिरो टर्रो वास्तविक छ, यसले गर्दा के हुन्छ जान्छ भनेको छ, यो भन्न खोजेको है त, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, अब अर्को कुरा के कुरा ख्याल गर्नु पर्यो भने हामीसँग अरू पनि प्रयोग गर्छौँ, काठको धुलो प्रयोग गर्छौँ, हामी सबैलाई थाहा छ गहुँ त गाई भैँसीको गहुँ प्रयोग गर्छौँ, अर्को के गर्छौँ साबुन पानी प्रयोग गर्छौँ, अर्को के गर्छौँ सुर्तेको ज्वरो प्रयोग गर्छौँ। यो प्रयोग गर्दा के हुन्छ किराहरू त्यसबाट चाहिँ टाढा जाने अथवा बाहिरिने खालको हुन्छ भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, सुन्तला जातका फलफुल र लहरे तरकारी बालीको औँसा किरा नियन्त्रण गर्न फेरोमोन ट्र्याप र अनि खेत बारीको सरसफाइ गर्ने बास ठिक छ। मैले भन्नु परेन हेर्नुहोस् त, जहिले पनि के हो त भन्छ भने चाहे फलफुलमा चाहे के हुन् तरकारी बाली लाग्ने चाहिँ औँसा किरा नियन्त्रण गर्नलाई चाहिँ फेरोमोन ट्र्यापहरू चाहिँ प्रयोग गरिन्छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त, स्थानीय वनस्पतिबाट तयार गर्ने झोलमल, गाईबस्तु गहुँ र मोही आदिको प्रयोग गरिन्छ, बुझिहाल्नुहुन्छ। केही मात्रामा विभिन्न पासोहरू पनि हामीले के गर्दा रहेछौँ, प्रयोग गर्दा रहेछौँ। यसरी अर्को ढुसीजन्य ब्याक्टेरिया, भाइरस तथा निमाटोजन्य हेर्नुहोस् त विषादी हामीले भन्छौँ नि, बिटी भन्छौँ, एनपिपी भन्छौँ, बास ठिक छ। अर्को मल्टिनी भन्छौँ, अर्को बायोमल्टिनी भन्छौँ। हो यस्ता कुराहरू चाहिँ प्रयोग गरिन्छ भनेको छ। र मित्र जीवनको संरक्षण गर्ने पनि चाहिँ यो रहेछ, यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, फलफुल तरकारी बारीमा हेर्नुहोस् त फेरोमोन ट्र्यापको प्रयोग, यसलाई पनि एकदमै ख्याल गर्नु साथीहरू, बास ठिक छ। अब यहाँ तपाईँलाई पहिलो हुँदा अगाडि मैले तपाईँलाई भनेको कुरा बास ठिक छ। लहरे तरकारी बालीमा हेर्नुहोस् त, लहरे तरकारी बालीमा हेर्नुहोस् त, तरकारी बालीमा यहाँ तपाईँलाई त्यही भन्छ हेर्नुहोस् त। अनि लहरे हेर्नुहोस् त, तरकारी बालीमा हेर्नुहोस् त, लहरे तरकारी बालीलाई औँसा किरा नियन्त्रण गर्नको लागि क्युलियर नामक फेरोमोन अगाडि भर्खर भन्नुहोस् त, लहरे तरकारी बालीमा के को प्रयोग गर्ने भनेर हेर्नुहोस् त, क्युलियर नामक चाहिँ फेरोमोन चाहिँ ट्र्यापको प्रयोग गर्ने आइसकेको छ, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने फेरोमोन ट्र्यापको बट्टाभित्र राखिएको कपासमा 5-5 थोपा क्युलियर र मालाथियन 50 हेर्नुहोस् त, यो इसी हो क्या हेर्नुहोस् त, 50 इसीको झोल राखी जमिनबाट 5 फिट उचाइसम्म बास ठिक छ। अगाडि मैले भने यही हेर्नुहोस् त, जमिनको सतहबाट कति फिट उचाइ भनेको हेर्नुहोस् त, 5 फिट उचाइ हेर्नुहोस् त, कति फिट भनेको हेर्नुहोस् त, 5 फिट उचाइबाट चाहिँ यो गर्ने भन्न खोजेको छ, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने फेरोमोनको गन्धले पोथी किराको गन्ध निकाल्छ र भाले झिङ्गाहरू आकर्षित भई मालाथियनको प्रभावले मार्छ, बास ठिक छ। मैले धेरै बोल्नु पर्दैन, यो कुरा अहिले बोलिसकेको कुरा, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, फेरोमोन ट्र्याप प्रतिरोपण कतिवटा, 5वटा। एकदम बी केयरफुल है साथीहरू, कतिवटा भनेको हेर्नुहोस् त, 5वटा। यसरी मैले भनेको कुरा, बास ठिक छ। अर्को हेर्नुहोस् त, फलफुलमा लाग्ने औँसा किरा नियन्त्रण गर्न लागि मिथाइल युजिया नामक फेरोमोन, यो पनि आइसकेको छ। अर्को चाहिँ के छ हेर्नुहोस् त, प्रतिरोपणी प्रति ट्याप 5-5 थोपाका दरले मिथाइल युजिया र मालाथियन, यो पनि मैले भनेको छु, बास ठिक छ। एकै यो तपाईँलाई सोधे हो नि, पिएमएमपीको करारमा तपाईँलाई के भन्न सोधेको छ भन्नुहोस् त, तपाईँलाई अनि ट्याबभित्र राखिएको मालाथियन र अर्को क्युलियर चाहिँ कति कति महिनाको अन्तरमा प्रयोग गर्ने भनेर सोध्छ। त्यति बेला एक एक महिना कहिलेकाहीँ यसरी दिन्छ तपाईँलाई 30 देखि 45 दिन, 45 देखि 60 दिन, 60 देखि 75 दिन सक्छ, 30 देखि 45 दिन चाहिँ जानुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को फेरोमोन ट्यापबाट किरा नियन्त्रण गर्नु रासायनिक तरिका हो भने ट्यापबाट किरा नियन्त्रण भौतिक तरिका तपाईँलाई झुकिन्छ है। फेरोमोन आउन बित्तिकै चाहिँ रासायनिक जानु पर्यो, रासायनिक। अर्को ट्याप भनेको हेर्नुहोस् त, delta trap, funnel trap, aldosterone trap, light trap बुझ्नु भएको छ नि, यो सबैलाई हामीले के गर्छौँ, ट्यापभित्र राख्छौँ। फेरोमोन आउन बित्तिकै रासायनिक विषादी प्रयोग गरे हुन्छ, ट्याप मात्रै आउन बित्तिकै के हो भन्नुहुन्छ भने प्रयोग गरिँदैन भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन है त। अब अर्को हेर्नुहोस्, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने एकीकृत शत्रु व्यवस्थापन विधि तरिकाहरू एकदम हेरौँ, वास्तविक छ, एकदम हेरौँ है। यहाँ तपाईँलाई एउटा चाहिँ के छ कृषिको तरिका, अर्को रोग अवरोध जातको प्रयोग, अर्को यान्त्रिक तरिका, अर्को जैविक तरिका, अर्को कानुनी तरिका, अर्को भौतिक तरिका, अर्को रासायनिक तरिका, वास्तविक छ। यतिवटा करिब करिब के हो भन्नुहुन्छ भन्नुहोस् त, 6-7वटा तरिकाहरू मैले तपाईँलाई राखिदिएको छु, वास्तविक छ। अब हेर्नुहोस् त, यो 6-7वटा तरिका मध्येमा के गरिदिनु पर्यो भने अब हेर्नुहोस् त, हामीले चाहिँ कृषि तरिका, वास्तविक छ। कृषि तरिकामा अब तपाईँलाई सोध्छ है, तपाईँलाई के बनाइदिन्छ भने आइपिएमका विधिहरू तलका मध्ये कुन भनेर सोध्छ, हामी सबैले मिलाउँछ। हेर्नुहोस् त, मैले तपाईँलाई भने नि एउटा कृषिको तरिका, अर्को रोग अवरोध हेर्नुहोस् त जातको प्रयोग गर्न पर्यो, अर्को बायोलोजिकल तरिका वास्तविक छ, अनि अर्को कानुनी तरिका हेर्नुहोस् त, अर्को के हो रासायनिक तरिका वास्तविक छ। यो सबै तरिकाहरू केमा पर्छ त भन्नुहुन्छ भने आइपिएमको तरिकाभित्र पर्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब यो कृषिको तरिकामा के गरिन्छ भन्न खोजेको छ, कृषिको तरिकामा खेतहरू सफा गर्नु पर्यो, वास्तविक छ, अनि स्वस्थ बिउ र बिरुवाहरू पनि प्रयोग गर्नु पर्यो। यसरी घुम्ती बाली हामीले क्रप रोटेसन बुझ्नु भएको छ नि, किन भन्नुहुन्छ भन्नुहोस् त, एउटै फ्यामिली भएका बालीहरू प्रयोग नगर्ने, क्रप रोटेसन गर्न बित्तिकै के हुन्छ भन्नुहुन्छ हेर्नुहोस् त, बाली नालीमा चाहिँ एउटा बालीमा लाग्ने किराहरू रोगहरू अर्को बालीमा नलाग्न सक्छन्, अनि तिनीहरूको आफ्नो लाइफ साइकल त्यही अन्त्य हुन सक्छ भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, अवरोध जात बालीको प्रयोग गर्ने आइहाल्यो।
अर्को समय समयमा काटछाँट गर्नु पर्यो वास्तविक छ। हेर्नुहोस् त, तपाईँलाई ट्रेनिङ पुण्यहरू चाहिँ समयमा दिनु पर्यो भन्न खोजेको वास्तविक छ। सही मात्रामा मलजलो प्रयोग गर्नु पर्ने त, उचित मात्रामा हेर्नुहोस् त हामीसँग प्रयोग गर्ने चाहिँ मल खादो प्रयोग गर्ने भनेको छ। जाली अथवा पासोहरू चाहिँ थापेर पनि बारिन्छ भनेको छ। तपाईँलाई सोध्छ कृषिगत तरिकाबाट हेर्नुहोस् त, अनि आइपिएम खेती गर्दा कुन कुन विधिहरू अवलम्बन गरिन्छ, कुन कुन कुराहरू लागू गरिन्छ भन्ने बित्तिकै यही कुराहरू दिन्छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भनेको जस्तै यो रोग अवरोध जात एकदम हेरौँ है, तपाईँलाई दिन्छ है साथीहरू। जस्तै हेर्नुहोस् त, हामीसँग के छ भन्नुहुन्छ भने विभिन्न बालीका के छ भन्नुहुन्छ हेर्नुहोस् त, विभिन्न बालिका के छ भन्नुहुन्छ भने रोग अवरोध जातहरू छन् हामीसँग विभिन्न बालीका वास्तविक छ। यो त्यस्ता चाहिँ जातहरू हामीले के गर्छौँ भने प्रयोग गर्न पर्यो। जस्तै हेर्नुहोस् त, हामीसँग के छ गोलीबेडाको हेर्नुहोस् त, तपाईँलाई रोग अवरोध जात हामीसँग सिर्जना भनेका छौँ। गहुँबारीको रोग अवरोध जात हेर्नुहोस् त, हिरकुटी, पासाङ लामो, अच्युत, गौतम वास्तविक छ। अर्को WK 1204, यो सबै के हो त भन्नुहुन्छ भने रोग अवरोध जातहरू छन् वास्तविक छ। जस्तै आलु बालीका जातहरू पनि चाहिँ के छ भने रोग अवरोध जातहरू छन् वास्तविक छ। हो, यस्ता जातहरू प्रयोग गर्न बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने बाली नालीमा चाहिँ लाग्ने चाहिँ रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ र किरासँग लड्ने क्षमता वृद्धि हुन्छ, अनि आक्रमण गर्न सक्दैन, अनि उनीहरू अटोमेटिक आफ्नो गन्तव्यतिर अगाडि बढ्छ भन्न खोजेको छ। यही एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँलाई मजासँग बुझिने भाषामा राखेको छु। हेर्नुहोस् त, बाली सम्बन्धी पीडा जीव व्यवस्थापन गर्ने यो अर्को तरिका हो। धेरै जसो मुलुकमा बढी उत्पादन जातका हेर्नुहोस् त विभिन्न बालीहरू विकास गर्ने र बिरुवा प्रजनन कार्यक्रमहरू सुरु गरेको छ। यी प्रति हेर्नुहोस् त, रोधक बिरुवाहरूलाई विभिन्न प्रकारका बाली र किरा प्रतिरोध गर्न सक्ने क्षमता चाहिँ रहन्छ र प्रतिरोध क्षमता भएका बिरुवाहरूमा ठुलो सङ्ख्यामा पीडा जीवले आक्रमण हुन आए तापनि बाली नष्ट नहुँदा के अरे नष्ट हुँदैन र उत्पादनमा ह्रास पनि आउँदैन। नेपालमा विभिन्न बालीमा रोग अवरोध जातहरू विकास भएको छ। सोही जातहरू प्रयोगमा जोड दिनुपर्छ। जस्तै गोलभेडाको सिर्जना, गहुँबारीमा लाग्ने हेर्नुहोस् त, अनि के हो भेरकोटी, पासाङ, लामो, अर्को अच्युत, गौतम वास्तविक छ। यस्ता जातहरू चाहिँ प्रयोग गर्न बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने बाली नालीमा चाहिँ लाग्ने रोगसँग चाहिँ लाग्ने र अथवा लड्ने क्षमतामा चाहिँ विकास हुन्छ भन्न खोजेको है त। अब यान्त्रिक तरिका हेर्नुहोस् त, केही छैन, मजासँग तपाईँलाई थाहा छ। हेर्नुहोस् त, यान्त्रिक तरिकामा हामीले के गर्छौँ, हातले टिपेर मार्छौँ, किराहरू देख्न बित्तिकै हातले च्याप्प समातेर मार्छौँ। अर्को के गर्छौँ, जाली तथा हेर्नुहोस् त, अनि हेर्नुहोस् त जाल वा हेर्नुहोस् त पोलको प्रयोग गरी किराबाट हामीले चाहिँ बचाउँछौँ। छेकबारो लगाउँछौँ, बुझ्नु भएको छ नि, जुन जुन ओइबाट जस्तै इन्डियाबाट सला किरा नेपालमा आएको थियो नि, हामीले के भनेका छौँ, जालीले छेकबार लगाउने भनेका छौँ। यो भन्न खोजेको छ। विभिन्न पासोहरू प्रयोग गर्ने भनेको छ। जस्तै रुखमा पट्टी लगाउने, तपाईँलाई थाहा छ नि, रुखको तल तलतिर यसो हेर्नुहोस् त, तपाईँलाई एउटा चम्किने कुनै चिज लगाइदिया हुन्छ नि, किराहरू यहाँबाट हिँड्ने माथि जाने बित्तिकै यहाँ चमक्क भएर चाहिँ मर्छ, वास्तविक छ। त्यो भएर यसलाई यान्त्रिक विधिबाट चाहिँ यस्ता विधिहरू प्रयोग गरेर चाहिँ लाग्ने चाहिँ रोग र किराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेको छ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने जैविक तरिका अथवा हामीले के भन्छौँ, बायोलोजिकल कन्ट्रोल भन्छौँ, वास्तविक छ। हामीसँग के हो भने विभिन्न बायोलोजिकल रिएजेन्टहरू छन्, वास्तविक छ। जस्तै मैले अगाडि तपाईँलाई भने हेर्नुहोस् त, बिटी भने, एनपिपी भने, ट्राइकोग्राम भने, ट्राइकोडर्मा भने, वास्तविक छ। हो, यस्ता यति मात्रै होइन, जस्तै हामीसँग माकुरा अनि हेर्नुहोस् त बाघ कपडे किरा, अर्को सिकारी किरा, सातोब्ले कपडे, वास्तविक छ। यस्ता चिजहरू प्रयोग गर्छौँ र के गर्छौँ त भने बाली नालीमा लाग्ने चाहिँ हेर्नुहोस् त रोगहरू, विशेष गरेर के भन्नुहोस् त बाली नालीमा लाग्ने चाहिँ हेर्नुहोस् त किराहरूका अन्डाहरू चाहिँ खाइदिन्छ र अर्को चाहिँ के हुन्छ भने किराहरू खाइदिन्छ, जसले गर्दा के हुन्छ त भन्नुहुन्छ भने बाली नालीमा देखा पर्ने चाहिँ हेर्नुहोस् त किराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, वास्तविक छ। त्यो भएर के भन्छ भने बायोलोजिकल तरिकाबाट चाहिँ यस्ता कुराहरू चाहिँ प्रयोग गरियो भने के हुन्छ त भन्नुहुन्छ भने किराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेको छ, वास्तविक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो कानुनी तरिका भनेको एकदम हेर्नुहोस् त, जस्तै कानुनी तरिकामा हामीसँग के छ भने विभिन्न क्वारेन्टाइन कार्यालय छन् हामीसँग, वास्तविक छ। यो हामीसँग के छ भन्छ भने विभिन्न खालका चाहिँ जब क्वारेन्टाइन कार्यालय छन्, वास्तविक छ। यो यस्ता खालका जस्तै मैले तपाईँलाई भनेको छु र दुईटा देशको बिचमा कहाँ हुन्छ भने क्वारेन्टाइन कार्यालय हुन्छ। क्वारेन्टाइन कार्यालय कहाँ हुन्छ? दुईटा देशको बाउडरमा अथवा दुईटा देशको बिचमा हुन्छ, वास्तविक छ। हो, यो बिचमा के हुन्छ त भन्नुहुन्छ भने हामीले के गर्छौँ भने हेर्नुहोस् त, विभिन्न चाहिँ क्वारेन्टाइन कार्यालय लाग्छौँ र क्वारेन्टाइन कार्यालय सकेपछि स्वस्थ छ भने हामी नेपालमा बित्याउँछौँ र अस्वस्थ छ भने त्यहीबाट चाहिँ जुन वेबाट आएको त्यही वेतिर हामी चाहिँ अगाडि बढाइदिन्छौँ भन्न खोजेको छ, वास्तविक छ। क्वारेन्टाइनले पनि चाहिँ यो भूमिका खेल्छ भनेको छ, वास्तविक छ। अर्को यो रासायनिक तरिका आइहाल्यो। हेर्नुहोस् त, यस विधि अन्तर्गत रासायनिक विषादीहरू छरेर हानिकारक किरा झार पदार्थ नियन्त्रण गरिन्छ र जीवनाशक विषादीहरू मानव पशु र वन्यजन्तुलाई घातक हुन सक्छन्। यिनको प्रयोगले वातावरणलाई प्रदूषित र लाभदायक बिरुवा र किराहरूलाई नष्ट गर्न सकिन्छ भनेको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस्, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर एकदम यो पनि तपाईँलाई दिन्छ है। जस्तै यो तपाईँहरूको पाठ्यक्रमले पनि बकाइदा तपाईँलाई यो पढ भनेको छ, बुझ्नु भएको छ नि, बकाइदा पढ भनेको छ। र तपाईँलाई सोध्छ कसरी त भने स्त्री स्वभावका खपटेले चाहिँ हेर्नुहोस् त केलाई नियन्त्रण गर्छ भनेर सोध्छ। कत्ले किरा, सेतो झिङ्गा, फट्केलाई नियन्त्रण केले गर्छ? स्त्री स्वभाव खपटेले गर्छ। यसरी अर्को हामीसँग क्याराबिटल छ नि, बुझ्नु भएको छ नि, यो क्याराबिटलले केलाई नियन्त्रण गर्छ? फट्के किरालाई। कहिलेकाहीँ उल्टोबाट सोध्छ, फट्के किरा नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर सोध्छ, क्याराबिटलको। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त कृथो बास ठिक छ। हेर्नुहोस् त, अनि यो कृथोले केलाई नियन्त्रण गर्छ भनेर हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, अनि कृथो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् त, अनि कृथोले चाहिँ केलाई नियन्त्रण गर्छ भनेर सोध्छ, बास ठिक छ। त्यति बेला के हो त भन्छ भने गवारो, पात बेरुवा, फौजी किरा, बास ठिक छ, होल हेर्नुहोस् त म्यागोट, बास ठिक छ, यसलाई नियन्त्रण गर्छ भनेर खोजेको छ। यसरी बुझ्नु होला। अर्को लामो जुङ्गे फट्याङ्ग्राले केलाई नियन्त्रण गर्छ? पतेरो, फड्के र गवारोले चाहिँ नियन्त्रण गर्छ भन्न खोजेको छ, बास ठिक छ। अर्को हेर्नुहोस् त वाटर बगले केलाई? फड्केलाई। यसरी प्लान्ट बगले केलाई? फड्केलाई। यसरी अर्को हेर्नुहोस् त रेडु भिडी बगले केलाई? विभिन्न पुतलीलाई। यसरी कुमारी किराले केलाई? फट्के किरालाई। यसरी बास ठिक छ। यो तपाईँलाई सोधेको छ नि, माकुराले चाहिँ हेर्नुहोस् त केलाई नियन्त्रण गर्छ भनेर सोधेको छ। माकुराले पुतलीलाई, हेर्नुहोस् त यहाँ अर्को चाहिँ के भन्छ? फट्याङ्ग्रालाई। हेर्नुहोस् त फट्याङ्ग्रालाई, अर्को फट्केलाई भनेको छ। यसरी साथीहरूले चाहिँ अगाडि बढिदिन पर्यो है त। अर्को हेर्नुहोस् त, अब यहाँ नोट मैले अगाडि तपाईँलाई जे भने ठ्याक्कै त्यही कुरा भनेको छ। आइपिएम विधिमा हेर्नुहोस् त तपाईँलाई के भन्छ? आइपिएम विधिमा अन्तिम समय विषादी प्रयोग गरिन्छ। मैले जे भनेको छु त्यही। आइपिएम हेर्नुहोस् त केमा पर्छ? समूहमा सञ्चालन गरिन्छ। जहिले पनि केमा गरिन्छ? समूहमा सञ्चालन गरिन्छ। यसरी अर्को हेर्नुहोस् त यहाँ क्युलियर हेर्नुहोस् त, अनि फेरोमेन हेर्नुहोस् त, अनि हेर्नुहोस् त क्युलियर फेरोमेनले के गर्छ एकदम हेरौँ है, यो तपाईँलाई दिन्छ। मैले अगाडि पनि तपाईँलाई मैले भनेको छु। हेर्नुहोस् त यहाँ तपाईँलाई के भन्छ? अनि क्युलियर हेर्नुहोस् त, हेर्नुहोस् त फेरोमेन भने हेर्नुहोस् त यहाँ तपाईँलाई क्युलियर फेरोमेन ट्याबले लहरी तरकारी बालीमा बालीको औँसा किरा र मिथाइल युजिनल फलफुल हेर्नुहोस् त, मिथाइल युजिनल हेर्नुहोस् त फलफुल बालीको औँसा किरा हेर्नुहोस् त, मिथाइल युजिनलले हेर्नुहोस् त फलफुल बालीको औँसा किरा नियन्त्रण गर्न प्रयोग गरिन्छ। यसरी अर्को हेर्नुहोस् त यहाँ फेरोमेनले हेर्नुहोस् त फेरोमेन ट्याबभित्र राखिएको बट्टाभित्र क्युलियर र स्ल्यास मिथाइल युजिनलले पोथी किराको गन्ध निकाली हाले किराहरू मार्दछ। मैले अगाडि भनिहालेँ, बास ठिक छ। कतिको थोपाको दरले प्रयोग गर्ने? 5-5 थोपा यसरी। अनि प्रतिरोपण कतिवटा? 5वटा भने कति फिट उचाइ? 5 फिट उचाइ। यसरी साथीले चाहिँ बुझिदिनु होला। अर्को हेर्नुहोस् त, अर्को एफएफएस केसँग सम्बन्धित छ? आइपिएमसँग सोधेको क्वेसन हो नि, सोधेको क्वेसन हो, ठिक छ। अर्को हेर्नुहोस् त एफएफएस चाहिँ हप्तामा कति दिन हुन्छ? एक दिन सञ्चालन हुन्छ भन्न खोजेको छ। यसरी आइपिएम विधिबाट बाली बिरुवा लाग्ने रोग किरा नियन्त्रण गर्दा अन्तिम समय विषादी प्रयोग गरिन्छ भनेको छ। यो पनि माथि पनि आएको छ, यहाँ पनि आएको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्नेछ भन्ने कुरा चाहिँ ख्याल गरौँ, बास ठिक छ। आइपिएमबाट साथीहरूलाई यति पढ्यो भने काफी हुन्छ र केहीलाई साथीहरूलाई केही क्वेसन राख्न मन लाग्छ भने आफ्नो क्वेसन पनि यहाँले मजासँग चाहिँ राख्न सक्नुहुन्छ। केही छ जिज्ञासा तपाईँहरूको? केही जिज्ञासा छ मलाई भन्नुहोस् त। ठिक छ। अरू के छ भन्नुहोस् त, तपाईँहरू जिज्ञासाहरू केही छ? जो नयाँ एडमिट भएका साथीहरू चाहिँ बुझ्नु भएको छैन होला, तपाईँले पक्कै पनि बुझ्नु भएको छ, बास ठिक छ। मैले तपाईँलाई प्रोटेक्सन नयाँ जम्मा प्रोटेक्सन स्टार्ट भएको आज थर्ड दिन भयो, मैले तेर्सो दिन चाहिँ प्रोटेक्सन क्लासहरू पढाइरहेको छु, यसरी बुझ्नु होला है।